महेश कुमार श्रेष्ठ विश्वभरिका नेपालीहरूको विश्वास, नेतृत्व र भविष्यका प्रतीक। नेपाली व्यवसायिक इतिहासमा यस्ता व्यक्तित्व कमै छन् जसले एकसाथ विश्वव्यापी नेतृत्व, वित्तीय सामर्थ्य र सामाजिक प्रतिबद्धता बोकेर अगाडि बढ्न सकेका छन्। त्यही बिरलामा पर्नुहुन्छ महेश कुमार श्रेष्ठ। उनी केवल एक व्यावसायिक मात्र होइनन्, विश्वभर छरिएर रहेका करोडौं गैरआवासीय नेपालीहरूका लागि एक विश्वासिलो अभिभावक, समन्वयकर्ता र प्रेरक नेतृत्वकर्ता समेत हुनुहुन्छ महेश कुमार श्रेष्ठ। एनआरएनएमा ऐतिहासिक युगको सुरुवात पनि भएको छ। एकता महाधिवेशनका विजेता हुन् महेश कुमार श्रेष्ठ। नेपालको राजधानी काठमाडौंस्थित हायात होटलमा आयोजित एकता महाधिवेशन नेपाली डायस्पोराको इतिहासमै एक ऐतिहासिक मोड साबित भयो। विविधताबीच एकता खोज्दै गरिएको सो महासभामा सर्वसम्मत रूपमा एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसीको केन्द्रीय अध्यक्ष पदमा महेश कुमार श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभयो। यो केवल एक निर्वाचन होइन, यो थियो नेतृत्वको पुनर्जन्म, एनआरएनएमा शुद्धिकरणको सुरुवात र विकास, पारदर्शिता तथा समावेशिताको नयाँ युगको उद्घोष। नेपाल सरकारले पनि यस नेतृत्वलाई औपचारिक मान्यता दिइसकेको छ। श्रेष्ठको वैधानिकताको ऐतिहासिक मोहर लगाएको हो। यसले एनआरएनएमा विगतका विवाद, विभाजन र अनिश्चिततालाई पूर्ण विराम लगाएको छ। विशाल कारोबारी साम्राज्यका शिल्पी, लगानी, नवपरिवर्तन र आर्थिक क्रान्तिका अग्रदूत हुन् महेश कुमार श्रेष्ठ। महेश कुमार श्रेष्ठ शब्दले होइन, सङ्कल्पले बोल्ने व्यवसाय हुन्। जापानबाट सुरु भएको उनको यात्रा कहिले नेपालको हरेक विकासमुखी क्षेत्रमा गहिरो छाप छाडिसकेको छ। सिटी एक्सप्रेस मनी ट्रान्सफर उनी यस अग्रणी रेमिटान्स कम्पनीका अध्यक्ष तथा सिइओ हुन्, जसले वर्षेनी करोडौँको कारोबार गरेर नेपाली अर्थतन्त्रमा प्रत्यक्ष योगदान पुर्याइरहेको छ। हाइड्रो पावर, पर्यटन, IT, travels, कृषि र वित्तीय सेवा लगायत थुप्रै क्षेत्रमा उनले लगानी मात्र गरेका छैनन्, नयाँ सम्भावनाहरूको ढोका खोलेका छन्। टोनल कम्पनी लिमिटेड, जेएन कृषि company, city travels and tour जस्ता संस्थाहरूमा उनी निर्देशक र मार्गदर्शकका रूपमा क्रियाशील रहेका छन्। उनी केवल लगानीकर्ता होइनन्, विकासको दूरदर्शी योजनाकार र आर्थिक इन्जिन पनि हुन्। त्यसैले महेश कुमार श्रेष्ठको चौतर्फी सम्मान, स्वागत र तारिफ हुने गर्दछ। रेमिटेन्स क्षेत्रमा क्रान्तिकारी युगको सुरुवात पनि भयो। रेमिटेन्स नेपाली अर्थतन्त्रको मेरुदण्ड हो भने त्यसलाई सुदृढ र डिजिटल बनाउने अगुवा हो सिटी एक्सप्रेस मनी ट्रान्सफर र त्यसका मुख्य शिल्पी हुन् महेश कुमार श्रेष्ठ। आज यो कम्पनी नेपाली माटोमा मात्र होइन, विदेशका थुप्रै देशहरूमा सेवा विस्तार गर्दै नेपालीहरूलाई विश्वसनीय, सहज र सुरक्षित सेवा प्रदान गरिरहेको छ। उनको नेतृत्वमा नेपालको आर्थिक नक्सा नै परिवर्तन गराउने शक्ति देखिएको छ, जसले उनलाई आज अन्तर्राष्ट्रिय रूपले छरिएर रहेका नेपालीहरूको एउटा साझा अभिभावक बनाएको छ। एनआरएनएमा समावेशी नेतृत्व, डिजिटल सुधार र अभूतपूर्व पारदर्शिता पनि रहेको छ। महेश श्रेष्ठले केवल नेतृत्व गरेका छैनन्, नयाँ राजनीतिक संस्कारको बीजारोपण गरेका छन्। उनले ल्याएका छन् एमआइएस प्रणाली, जसले संस्थाको आर्थिक विवरण पारदर्शी बनाउनेछ। उनले सुरु गरेका छन् फेस बायोमेट्रिक भोटिङ, जसले एनआरएनए निर्वाचनमा कृत्रिमता अन्त्य गर्नेछ। उनले जोड दिएका छन् आन्तरिक र बाह्य अडिट प्रणाली, जसले विश्वसनीयता र जवाबदेहिताको ग्यारेन्टी गर्नेछ। यो सब एकै व्यक्तिबाट सम्भव हुनु सामान्य कुरा होइन। यो दूरदृष्टि, लगनशीलता र प्रतिबद्धताको परिणाम पनि हो र जुन परिणाम आदरणीय महेश कुमार श्रेष्ठ, जो एनआरएनए आइसिसीका अध्यक्ष, सम्मानित अध्यक्ष हुनुहुन्छ, उहाँले गर्न सक्नुभएको छ। महेश कुमार श्रेष्ठ एउटा नाम होइन, विश्वभरिका नेपालीको गर्व, आशा, प्रेरणा हो। उनी एनआरएनएको मात्र अध्यक्ष होइनन्, उनी हुन् गैर आवासीय नेपालीहरूको भविष्य दृष्टा नेतृत्वकर्ता, आर्थिक पुनर्जागरणका वाहक र एकताको धर्मध्वजा हुन्। उनको अगुवाईमा एनआरएनए अब केवल संस्था होइन, विश्वव्यापी नेपालीहरूको साझा आवाज र साझा घर बन्ने दिशामा अघि बढिरहेको छ। सबैको जय होस्।